बनाउँछु भनेको हजुरले दिनु नि, दिदीले नि गराउनु भन्नु।
चाउचो जस्तो सुहाएको छैन भनिदिनु त कमेन्टमा सबले। यो सुहा त हेर्नु त, यस्तो नक्कल दक्कल सुहाउँदैन,
यस्तो पनि हुनु नि त,
त्यो हुँदैन, कर्ली सर्ली हुँदैन, सिम्पल हुन्छ कपाल।
दिदीले नि गर्न भन्नु।
हेलो हिरो, कसले भाँच्यो? कसले भाँच्यो? माइजूले होला है।
नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ हामी छौँ काभ्रेको पाँचखालको यो एकदम सुन्दर बगैँचामा। यहाँ चाहिँ यो जति देख्नुभएको छ यो सबै आँपको रुखहरू हो। आँप चाहिँ छैन, सकिसकेछ। आज हाम्रो नयाँ गीतको आज हाम्रो अनि नयाँ गीत लाज किन बाबाको छायाङ्कन हुँदैछ। हरिगिरी विमर्शी दाईको लय, अस्मिता डल्लाकोटीको शब्द, अस्मिता डल्लाकोटी, हरिगिरी विमर्शी र शक्ति कुमार गोदारको स्वरमा रहेको गीतको टक्क छायाङ्कन हुँदैछ। दुर्गा दाई हुनुहुन्छ, क्यामेरा पूजा सुरु। मोडल अहिलेको बहुचर्चित मोडल जुना विश्वकर्मा हुनुहुन्छ, उहाँको मेकअप हुँदैछ। राम्री भइसक्नुभयो, लगभग लगभग 80% जति राम्री हुनुभयो। अब 20% 20% चाहिँ बाँकी छ। लिपस्टिक बाँकी भएपछि भरिएपछि उहाँ 100% राम्री हुनुहुन्छ। उहाँ आज मेकअप नगरी बस्नुभएको छ, नतर्सिनु होला देखेर। ल पूजा, पैसा प्लिज, क्यामेरा पूजा गर्न। उत्सव ब्लग डिरेक्टर साहब,
सबै आउनु त ल। उता उता उस पर्स देखाउनु न।
पर्समा पैसा छैन के देखाउनु, मलाई थाहा पैसा छैन भन्ने। माग्नु पऱ्यो यार, जिन्दगी पनि मागेरै सकिनु भयो।
तपाईँ त मगाउँदै हुनुभएको
म त सकिएँ
पैसा 140 रुपियाँ रहेछ, 55 रहेछ।
जम्मा टोटल।
240 340 रहेछ।
लाउनु ल, म चढाउँछु यता।
आफूले 500 हाल्नलाई कति बाटो होइन।
थाहा थियो कि मैले त्यही भन्छु भने 500 छैन नि।
ल
ल छिटो आउनु न, पैसा हाल्ने मान्छेले पहिला। मान्छे ल ठिक छ। हो खै एङ्गल कस्तो छ? टाउको काट्ने होइन हो, यत्तिको यत्तिको होइन, ठ्याक्कै यत्तिको यत्तिको ग्याप राख्ने।
पानी नपरोस्, आज सबैभन्दा वर्षकै लामो दिन हो रे।
आज त 9 बजीसम्म घाम लाग्छ अरे,
एक टेक लिन नपरोस्, त्योभन्दा अरू केही छैन आजलाई।
8 बजीसम्म घाम लाग्छ स्योर।
एक टेकै लिनु नपऱ्यो भने सुटिङ सकिन्छ नि।
त्यो होइन के भनेको, रिटेक चाहिँ भन्न खोजेको।
दिदी दिदी आउनु न,
जय राम दिदी,
सियाराम सियाराम सिया।
अलि मोटो बनाऊ है। जुनालाई पनि एकैचोटि गर अनि त्यसपछि सुरु गरौँ।
जुन ल पूजा गरौँ न त।
गरौँ गरौँ पूजा गरौँ।
ए यो चेन्जमा हानिदिनु नि त, कसले हानिदिन्छ?
चटक।
जेले मुखै भरेर 500 भयो।
फरक पर्दैन, आउनु।
चेन्ज हानिदिनु न, यो सिँगे त चढाउनु भएन फेरि।
कुनलाई होइन, यसो गर्नु न, 500 छ यहाँ चढाउनु न, खुल्ला गर्नु मिल्छ कि?
500 रिटर्न गर्ने। मेरो मिस्टेक भएको छ नि, मैले बाटोमा झिकिन छु नि त, गलत गरेँ।
कति छ त्यो त्यहाँको पैसा निकाल्नु न, हातमा क्यामेरा काट्दा भइहाल्यो कि।
नमस्कार।
यहाँ रहेछ दिदी, यहाँ रहेछ।
नमस्कार मेरो बहिनी,
उसको नमस्ते चाहिँ सुन्नै पर्छ है।
दिदी लिनु भयो।
भयो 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 भयो।
ल हो, ल ठिक छ।
आज मैले दिने हो नि त पैसा, त्यही भएर मलाई के भयो हिजो पठाइदिइसकेँ बहिनी, किस्ता किस्तामा दिन्छु, सेकेन्ड गाडी भाडा दिन्छु भनेछु। अब लगानी गर्दा
दसैँमा दसैँको भाका राख्यौ,
ए यहाँ ठुलो नोट चढ्दैछ, राम्रोसँग खिचखाल छ।
ठिकै हो क्या। दसैँमा अलि धेरै चाहिन्छ पैसा, अनि त्यो बेला ठिकै हुन्छ। अनि अलरेडी तिमीसँग थियो त एउटा नोट 500को
कहाँ थियो र? ऊ अघि
थियो है, मैले पठाऊ।
सय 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 भएछ।
ए ए सकिसकेछन् यार, बाटैमा सकेछन्, गाडी नै रोक्दा पनि पैसा सक्दो रहेछन् यार, बर्बाद बनायो नि।
अरू त के भन्नु र, गीतले लगानी उठाओस् भन्ने मात्रै हो, के हो सोच
ठिक छ, त्यति हो, अरू केही छैन। त्यति हो, अरू केही छैन। त्यति भयो हो।
डाइरेक्ट फेरि माग्नुहुन्न रे के?
होइन, भन्न त पर्छ।
इन्डाइरेक्ट मागेर भएन, अब डाइरेक्टै माग्नुपर्छ कि। कुरो यस्तो छ है।
ए ल नमस्कार है।
ल ल ल ल ल ल, अब प्याट्ट अब नाच्नुपर्छ, नाच्नुपर्छ है।
मलाई किनिदिन्छु भने मर्का फोनमा ल्याउनु।
अब नाच्नु, नाच्न जाने नि नजाने नि नाच्न छोडिन्न, त्यति हो।
ल भ्लग हो कि भ्लग स्टार्ट भयो। मैले बोल्ने यति हो के रे? बोल्नु न।
आफ्नै गाउँमा नि चिनेनन् मलाई।
खै
त्यस्तै
भनेपछि आफ्नै बुढीले पनि चिनिनन् मलाई।
ल
के टाइपको देखिनु भयो के?
खतरै देखिनु भयो है।
झोले जस्तो
चाँदीको सिक्री नै होइन अझ।
चाँदीको सिक्री, चाँदीको। मेकअप नगरे मान्छेहरू त के खिच्नु। सुटिङ चल्दैछ। 12 बजेको घाममा बल गरेर नाच्दाखेरि त मुटु नै बाहिर आउला जस्तो हुँदो रहेछ।
गाह्रो
सजिलो सक्ने मान्छेलाई त नर्मलै हो, हामी बल गरेर नाच्नेलाई त
यो झन् रातो माटोले झन् गाह्रो।
बसेर उठ्दाखेरि त मुटु लग स्वात्तै मुखबाट आउला जस्तो हुँदो रहेछ। चलिरह है सुटिङ, ल है भ्लगमा गीत हुन्छ त्यो भएर नखिच्ने भनिदिएको छु।
होइन अरे
है नाचेको कपिराइट।
नाचे खिच्नु भयो भने दाइ
के भइरहेछ यहाँ?
सुटिङ चलिरह दिउँसोको 12 बजेको तातो घाममा रातो माटोमा लगभग लगभग मुटु बाहिर होला जस्तो
बिजोग छ
कन्त बिजोग छ।
यता, फेरि यता चलिरहेछ।
त्यो रातो माटोमा छ नि,
खतरा खायो फेरि माटो चाहिँ।
रातो माटो अनि चर्को घाम, त्यसपछि 3 4 4 5वटा रिफ्लेक्टर हान्दा त अनि मान्छे त बस्दाखेरि उठ्न नसक्ने, उठ्दा बस्न नसक्ने।
कपाल के हुँदैछ?
कर्ली हुँदैछ, कर्ली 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 कपाल तिम्रो।
कपाल कपाल कपाल।
मामा के गर्दै हुनुहुन्छ?
मामा अब नाच्दै हुनुहुन्छ।
नाच्दै हुनुहुन्छ? तिमी नाच्न सिक है।
ए मुलाको माइक हो है त्यो चाहिँ। ल यसरी हुँदैछ सुटिङ अहिले, यसरी हुँदैछ। यता यस्तो छ, यस्तै चलिरहेको छ है त।
हाम्रो चाहिँ लगभग लगभग दुई टुक्का सकियो। के छ भान्जेश्री?
बल्ल दुई टुक्का
दुईजनाको दुई दुई। अनि यहाँ अब के भइरह? ए अँ यस्तो रहेछ। म हाँस्न पाउँछु कि पाउँदिनँ?
टाई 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 टोक्नु यसरी तलको तल टाई टोक्नु त सिधै होल्ड भएर टोकिराख्नु, छोडिदिनु। अब त्यत्तिकै टाई छोड्नु,
खुब पैसा।
सिधै सिधै फर्किनु, सिधै क्यामेरामा गोल या यो पनि ठिक छ। सिधै फर्किनु, सिधै आउनु, म क्यामेरा फर्किनु, होल्ड त्यहीँ, होल्ड होल्ड।
यता हाम्रो डाइरेक्टर साहब, यता क्यामेराम्यान दाई।
आवाज पनि क्लियर सुन्दैन त के हो?
म सानो बोल्छु नि किन? के छ? ए च्यापु मात्रै, च्यापु मात्रै।
ठिक छ, उहाँ यस्तो देखिनु भयो, उहाँ यस्तो देखिनु भयो।
मेरो कपाल न।
कपाल हेर कपाल। ल हेर्नुहोस् सुटिङ चल्दैछ। दिनभरि घामले ध्वस्त बनायो, अहिले फेरि पानी पर्ला पर्ला जस्तो भयो। डर त यो पो भयो। कस्तो राम्रो छ ठाउँ। यो चाहिँ पाँचखाल हो काभ्रेको। हेर्नु त कस्तो मजाको छ ठाउँ। उत्सवले अब फेरि फुटबल खेल्ने साथी पाए। हे प्रभु, नसकिँदो त इन्सानी, जहाँ गयो नि फुटबल भनेपछि फेरि दौडिहाल्ने।
चल्दैछ है सुटिङ चल्दैछ। अब अर्को अन्तराको लागि हो, तयारी हुँदैछ। यता यस्तो छ, यता चाहिँ हुँदैछ, तयारी हुँदैछ। उता उता हुनुहुन्छ, यता शक्ति कुमार सर हुनुहुन्छ।
6:30 भयो, सुटिङ चलिरहेको छ। अहिले चाहिँ घाम छैन, गर्मी छैन, ठिक्क शीतल शीतल भएको छ, तर नाच्न चाहिँ गाह्रो गाह्रै छ। यहाँ इन्सर्टहरू काट्ने काम हुँदैछ। हिरोनी यहाँ हुनुहुन्छ।
ल रोल एक्सन।
ल हेर्नु त यहाँ एक्सन, अब यस्तो हुन्छ है हाम्रो एक्सन चाहिँ।
क्यामेरामा
दुर्गा दाई यता
फाइनल्ली म पहिलोचोटि देखिँदैछु,
पहिलोचोटि हो।
रेडी भएर पहिलोचोटि हो हजुरको भ्लगमा।
ए ल कपाल हेर न, कपाल चाउचाउ जस्तो बनाएर,
मैले यस्तै बनाउँछु भनेको हजुरले दिनु नि, दिदीले नि गराउनु भन्नु।
चाउचाउ जस्तो। सुहाएको छैन भनिदिनु त कमेन्टमा सबले। यो सुहा त हेर्नु त, यस्तो नक्कल दक्कल सुहाउँदैन,
यस्तो पनि हुन्न नि त,
त्यो हुँदैन, कर्ली सर्ली हुँदैन, सिम्पल हुन्छ कपाल।
दिदीले नि गर्न भन्नु।
कपाल सिम्पल हुन्छ, त्यति हुन्छ। यो जुनीमा अब अर्को जुनिया गर्न मन लाग्यो, अर्को जन्म लिने।
अर्को दिन त म मान्छे हुन्छु भने के ग्यारेन्टी छ त?
ल त्यस्तै छ। यो दुनियाँ पाइएन। कपाल यस्तै ठिक छ है, हो कि होइन भन्नु त? सिम्पल ठिक छ कि छैन भनिदिनु है।
अन्त नि यस्तै ठिक छ, यस्तै ठिक छ त नि।
यस्तो होइन, सिम्पल ठिक छ कि छैन भनिदिनु ल।
ए
ए मुख कस्तो गर्छ हेर भने पाइएन भने त खुचिङ खुचिङ पोल खुलो पोल खुलो।
खोल्ने खोल्छ के हुनु?
ल हाम्रो सुटिङ चलि नै रहेको छ। भ्लग खिचा भनेर यिनीहरूलाई खास यिनको अहिलेसम्म एक टेक पनि भएन, एक टेक पनि भएन। भ्लग खिच भनेर खास मैले मोबाइल दिएको, एउटा फुटेज खिचेको भए त मार्दिनँ ल। दिनभरिमा यिनीहरूले 2 मिनट नै खिचेनन् होला। यस्तो छ नि। ल हेर्नु त, अब म यहाँ नाच्नु कि लिपसिन दिनु कि भ्लग खिच्नु कि के गर्नु कि के गर्नु के गर्नु, खोचिम भन्दैछ। ए मैले कमाए त देख्नै नसक्ने रहेछ नि यार यिनीहरूले है। तेरी
किन
मैले भ्लग बनाएर मेरो च्यानलमा हाल्यो भने मेरो खातामा पैसा आउँछ अनि आएपछि फेरि यिनीहरू देख्नै सक्दैन।
लगानी चाहिँ मगानी कमाउने चाहिँ हजुर किन त?
ए फ्रीमा नाच्दैछु के त अनि, फ्रीमा नाच्दैछु,
ए अँ फेरि होइन पैसा हालेर राख्दा पर्थ्यो।
फ्रीमा नाच्दैछु यस्तो।
ल अहिले चाहिँ बेलुकाको सुटिङ चल्दैछ, सबैजना त्यता हुनुहुन्छ, हेर्न आउने मान्छे चाहिँ यता हुनुहुन्छ है। सबैजना चाहिँ हेर्न आउनु भएको अरे सुटिङ। ल ठिक छ है, सुटिङ चल्दैछ। हिरो यहाँ हुनुहुन्छ। हेलो हिरो, कसले भएको छ? कसले भएको छ? माइजूले होला है।
के भयो?
ल हिरो, ल
पातली हात हेर्नु सक्नुहुन्छ, बुढाबुढै भयो।
हेर्नु त, त्यो लडेर होला त्यहाँ।
यस्तो गरेर यस्तो गरेर
कसले हो रे? खै हात भाँच्ने मान्छे
मोबाइल छ है तल।
उहाँजीले। हजुर मैले हात गर्नुहुन्छ
मैले भाँचेको
हो माइजूले हो, माइजूले अघि यस्तो गरिदिएर
तपाईँ हो
खै कसरी अलिकति आउनु त।
अब
8:45 भयो। हाम्रो सुटिङ चालु छ। हातमा ब्यान्डेज बाँधेर चट्ट
भित्र आऊ। अब आऊ।
कथाले मागेपछि
गर्नै पर्यो।
ए हेरे कसरी चित्तुवाले जस्तो एउटा टुक्कामा लिप्सिन दिएर त्यही नि।
कपाल चाहिँ हो के कपाल। हेर्नु त त्यहाँ, सुन्नु सुन्नु, हेर्नु त त्यहाँ, यहाँ हेर्नु न,
किन
अब लगभग 2 घन्टा सकिन्छ। कति धेरैजना आउनुभयो।
मजा आइरह।
अब मौसम नि शीतल भयो। यता नानीहरू भिडियो नि खिच्दै हुनुहुन्छ। यहाँ नि कति धेरैजना हुनुहुन्छ।
बाबु
हामी पाँचखालबाट अलिकति यतापट्टि आएछौँ। ठाउँ चाहिँ के हो थाहा छैन एक्ज्याक्ट चाहिँ। जे होस् सुटिङ चालु छ ट्याक्क। अब अन्तिम अन्तिम चरणको सुटिङ, अब 1.5 घन्टा जतिमा सकिएला भन्ने आश छ। हेरौँ। अहिले 9:30 बजेको छ, अझै पनि हामी काममै छौँ। पसिनै पसिना भएर हात यस्तो बनाएर पनि, हात भाँचिएर पनि यस्तो गरेर पनि
हात दाइको हात भाँचेको
तर
काम गरेको छ।
सिनको लागि हो, साँच्चीकै हो।
रियल्ली सिनमा
के भयो भन्? देख्यो बाबु, हात दुख्यो दाइ, धुना भन्यो। हो क्या हो भन केटाहरूले, हो भन, हो हो मक्क पऱ्यो। ल जा भन्नु, ल जा भन, जा एकछिन ल माथि बस्नु।
अन्तिम अन्तिम प्रहरको सुटिङमा बल्ल अस्मिताजी मै राम्री हुन के गरौँ भन्देऊ, आँखामा गाजल लाउँ कि
बहिनीहरू तिमीहरू त्यहाँ आउँछौ, यहाँ आउँछौ कि म त्यहाँ म आउनु मन लागेन यता।
गालामा बाइकर
ओठमा लाली लाउँ।
यस्तो भए त तयारी गर्नु पर्थेन।
हेलो जुनु दिदी, के छ? उहाँ मभन्दा 7 वर्ष जेठी हुनुहुन्छ।
जम्मा 7 वर्ष जेठी हो भने चाहिँ कुरो बुझ्यो।
मैले गेस हानिदिएको है, यसै गेस हानिदिएको।
बुझ्न पर्छ। 7 वर्ष कान्छी चाहिँ
भोलि त्यस्तो
कहाँ हुन्छ, म त भर्खरको नि।
हो त्यति त।
उहाँ चाहिँ हामीलाई यो साउथ इन्डियाबाट निकालेको डिरेक्टर हो।
तपाईँ हाम्रो टिमको हो?
उहाँ चाहिँ मगाएको उहाँबाट हो नि त।
एन्ड पोला, एन्ड पोला।
इङ्गा पोडे।
खाएर
उहाँ चाहिँ चाइनाबाट लिएर आएको मोडल,
म त हाम्रो टिमको मान्छे हो।
उहाँ चाहिँ केरलाबाट ल्याएको डिरेक्टर।
भित्र
ए भाइ
त्यो लाली लाली लाउने कालीले हो भन्थ्यो, गोरीले लाउने देखियो।
पाँच छ सबै
लाई थकै कतिको लागेको छ? थकै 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 लाएन।
क्यामेरा अफ गर्नु न
ल ठिक छ है, क्यामेरामा इनर्जी भए भइहाल्छ।
एनर्जी छ।
अब एक टुक्का अस्मिताजीको लिपसिन अनि उहाँको एक टुक्का लिपसिन।
अझै मेरो छ दाइ,
एक टुक्का छ त लिपसिन? छैन,
दिइसकेँ त मैले अघि।
थाहा नहुनु न नि।
कहाँ छैन त लास्ट टुक्का?
लास्ट कुन
ए अँ भयो भयो, यता आएर नि। ए त्यो म देखिनँ नि त, म थिइनँ नि त। अब मेरो मात्रै बाँकी रहेछ। ल हेलो सरिता दिदी,
म त्यहाँ त हुनै पर्छ,
हुनै पर्छ है पर्छ
मेरो मात्रै छ भन्नै परेन कि हाम्रो एउटा
छ। जेरी भाइको नि एउटा छ
एउटा
भोलि ढोरपाटन 4 बजे जाने
बिहान।
म 5 बजी उठ्ने हो,
त 5 बजे उठ्नु त म 4 बजे हिँड्नु पर्छ।
ए ठिक छ है।
लेखेर 4 बजी हिँड्यो भने लेखेर राख ल, कान खाली मेरो
उहाँ चाहिँ ढोरपाटन आउँदै हुनुहुन्छ भोलि, सबैजना त्यहीँ गएर उहाँलाई घेर्नु होला।
एउटा गीत छ मेरो, ढोरा पाटनमा ढोरा पाटनमा मायालाई भेटेको तिर्सना
मेटेको अँ ए हो, ल ठिक छ है।
लोनाको बुढाबुढी खेल्थेँ कि, जान पर्ने उहाँ थियो, गएँ चितलाङ। अनि गीत कहाँ चल्छ त?
चितलाङलाई ढोरपाटन बनाइदियो।
अनि गीत कहाँ चल्छ त? अनि मिलेन पुग्ला।
ए ल ठिक छ है, ठिक छ है, पुग्छ बिस्तारै बिस्तारै पुग्छ।
चेक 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 ल
ल है अब सक्यो है। अब टेकबहादुर जीसी। ल भागे म अब एक टुक्का मात्रै
दुइटा पैसा तर दाँतमा चाहिँ हजुर ल यो यति गर्दै अब फाइनली आजको सुटिङ प्याकअप।
यति गर्दै यति गर्दै ल pack up pack up pack up pack up pack up. कति बजे? 11 बजे। 11 बजे प्याकअप।